मेलम्ची खानेपानीको 26.5 किलोमिटर सुरुङमा भरिएको पानी सुन्दरी जल आइपुगेको छ। शनिबार काठमाडौँको सुन्दरी जलमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले स्विच थिचेर पानी खसालिएको हो। खानेपानी मन्त्रालय र मेलम्ची खानेपानी विकास समितिले आवश्यक सम्पूर्ण प्राविधिक काम सकेर सुरुङमा पानी परीक्षण गरेको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले केही दिनभित्रै काठमाडौंवासीका घर घरमा मेलम्चीको पानी झर्ने बताउनुभयो। लामो समयदेखि जारी बागमती सफाई अभियानमा पनि मेलम्चीको पानीले सहयोग पुग्ने प्रधानमन्त्री ओलीको विश्वास थियो। पहिलो चरणमा काठमाडौँका 15,000 घर धुरीमा टेस्ट भइसकेको भन्दै प्रधानमन्त्री ओलीले दोस्रो चरणमा याङ्री र लार्केबाट पानी थपेपछि काठमाडौँवासीलाई खानेपानी पुग्ने बताउनुभयो। सुन्दरी जलमा पानी आउनु नयाँ उचाइको सफलता भएको भन्दै ओलीले काठमाडौँवासीलाई बधाई तथा शुभकामना दिनुभयो।
65,000 कति घरको पनि टेस्ट भएको छ र यो क्रम बढ्दै जान्छ र हामी दोस्रो फेजको फेरि याङ्री र लार्केबाट फेरि पानी थपेर ल्याउँदैछौँ दोस्रो चरणमा र त्यसले काठमाडौँलाई पुग्ने गरी खानेपानी वितरण गर्नेछ। हामी पाइपहरूमा सुधार, पुराना पाइपहरूमा, पुराना डिस्ट्रिब्युसनका सिस्टमहरूमा, धाराहरूमा सुधार त्यो गर्ने र क्रमशः कुनै दुर्घटना नहोस् त्यस कुरामा ध्यान राखेर म मन्त्रालय र सम्बन्धित विभागलाई पनि भन्न चाहन्छु, बीचमा कुनै प्रकारको दुर्घटना जन्ने कुराहरू हुन नपाओस्, पाइप ब्रस्ट हुन नपाउन्, यी कुराहरूमा ध्यान राखेर बरु 4 दिन ढिलो भएर केही हुँदैन, तर कुनै प्रकारको क्षति नहोस् भन्ने कुरालाई ध्यानमा राखेर राम्रो परीक्षण गरेर, पाइपहरूको परीक्षण गरेर थोरै थोरै पानी छोड्दै गएर अनि छोडेर जहाँ जहाँ पानीको प्रेसर, त्यो फ्लोको प्रेसर, त्यो वेगलाई थाम्ने गरेको पाइप छ छैन, त्यो पुरानो पाइप कस्तो भएको छ, त्यो सबै कुरालाई विचार गरेर मात्रै पानी सप्लाई गर्न म अनुरोध गर्न चाहन्छु ताकि कुनै प्रकारको दुर्घटना नहोस्। यस्ता कामहरू हामी अगाडि बढाइरहेका छौँ। यति बेला म यस अवसरमा जहाँ हामीले बटन थिचेर मेलम्चीको पानी सुन्दरी जलमा झार्यौँ, यो काठमाडौँवासीका लागि एउटा कुराको ग्यारेन्टी भयो, प्रत्याभूति भयो, त्यो हो अब काठमाडौँमा पानी झर्यो, केही दिनमा वितरण हुने भयो। यस कुराको अहिले त हामीले खोलाबाट छोड्यौँ, यसलाई हामीले यहाँ प्रशोधन गर्ने पोखरीहरूबाट त्यसलाई प्रशोधित गरेर, फिल्टर गरेर, प्रशोधित गरेर वितरणमा लानेछौँ। अहिले हामीले पानी आयो काठमाडौँ झर्यो भनेर हामीले खोलामा झारेका छौँ। मुख्य रूपमा 26 गते यो पानी अलिक राम्रोसँग, अलिक मजाले, अलिक ठुलो मात्रामा झर्नेछ बागमतीमा, ताकि 27 गतेको शिवरात्रिमा सफा पानीले नुहाउन पाइयोस्।
त्यस्तै प्रधानमन्त्री ओलीले सरकारले लोकप्रिय काम गर्न थालेपछि आफ्नै पार्टीका साथीहरूले प्रधानमन्त्रीबाट हटाउन खोजेको आरोप पनि लगाउनुभयो। 23 सिट जितेको काङ्ग्रेससँग प्रधानमन्त्री बनिदिनु पर्यो भनेर एक हल बुढानीलकण्ठतिर लागेको उहाँको भनाइ छ।
यो सरकारले उद्यम गर्न लाग्यो, यसलाई तुरुन्तै ढाल्नु पर्यो भनेर केही गर्दा ढाल्न सकिन्न भने हाम्रै पार्टीका हौँ भन्ने केही काङ्ग्रेसका दुईटाले दायाँ बायाँ औँठाको सही छाप गरेर निवेदन हाल्न गएका छन्, दुईजना, एक थान के अरे एक हल निवेदन हाल्न गएका छन् कङ्ग्रेसका। लौ न, यो केपी ओलीले त उधमै गर्न लाग्यो, हटाउँ यसलाई। यसलाई हटाउनका लागि तपाईँहरूले कमसेकम नेतृत्व लिइदिनु पर्यो। हाम्रो पार्टीले 116 सिट प्रत्यक्षमा जितेको छ। प्रत्यक्ष 116 सिट जितेको पार्टी भत्काउने, 23 सिट जितेको काङ्ग्रेसलाई लौ न प्रभु नेतृत्व गरिदिनु पर्यो भने यो जनताको आदेश हो, जनताको इच्छा हो, जनताले आदेश दिएको त्यसै गरी हो। यिनीहरू लोकतन्त्रका विधि पद्धतिका प्रक्रियाका कुराहरू गर्छन्। झुटा र नक्कली कुरासँग भ्रम नपर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। त्यतापट्टि तपाईँहरू चिन्ता नगर्नुहोस्, हामी ठेगान लगाइहाल्छौँ तिनीहरूलाई। त्यता तपाईँहरू चिन्तै नगर्नुहोस्, हामीले ठेगान लाउँछौँ।
निर्माण सुरु भएको 12 वर्षपछि मेलम्चीको सुरुङबाट पानी ल्याइएको हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले किसान सूचीकरण राष्ट्रिय अभियानको शुभारम्भ गर्नुभएको छ। शनिबार कृषि तथा पशुपक्षी विकास मन्त्रालयद्वारा काठमाडौँमा आयोजित एक कार्यक्रमबीच उहाँले उक्त अभियानको शुभारम्भ गर्नुभएको हो। किसान सूचीकरण व्यवस्थापन प्रणालीको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले कृषि क्षेत्र अब आधुनिक क्षेत्रमा प्रवेश गरेको बताउनुभयो। यस प्रणाली मार्फत कुन किसानलाई कस्तो सहयोग गर्नुपर्ने सबै थाहा हुने भन्दै प्रधानमन्त्री ओलीले अब सरकारले व्यावसायिक सिप विकासका लागि जिल्ला जिल्लामा तालिम सञ्चालन गर्नुका साथै कृषिमा आधारित उद्योग खोल्न सहयोग गर्ने बताउनुभयो। किसानलाई कृषि पेसाबाट विस्थापित नभएर ठूलो स्केलमा उत्पादन गर्नका निम्ति प्रोत्साहन गर्नुपर्ने भन्दै प्रधानमन्त्री ओलीले किसानलाई सामूहिक खेती प्रणालीमा संलग्न गराएर उत्पादनमा लगाउनु पर्ने बताउनुभयो। कृषि क्षेत्रमा दिइने अनुदान नगदमा नभएर अनुदान दिँदा भरसक जिन्सी सामग्री खरिद गरेर दिनुपर्ने उहाँको भनाइ थियो। नेपाली कृषि प्रणालीलाई आधुनिकीकरण गर्नका निम्ति नेपाल प्रयास गर्दै रहेको भन्दै प्रधानमन्त्री ओलीले सहयोगी हातहरूको सहयोग खेर नजाने समेत बताउनुभयो।
एउटेपन भएपछि अवहेलित हुने, बिन्ती गरेर, आग्रह गरेर, अनुनय विनय गरेर मर्यादित बनाउन सकिँदैन। मर्यादित बनाउनका लागि पहिलो त यस पेसालाई आकर्षक पेसा बनाउनु पर्यो, आम्दानीवाला पेसा बनाउनु पर्यो र यस पेसाको अर्थ मान्छेले बुझ्न थाल्दछ त्यो बुझाउनु पर्यो हामीले। कृषि उपज बिना, खाद्यान्न वा खाद्य पदार्थ बिना त मान्छेको जीवनै चल्दैन। त्यसकारण ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा बेकारको अहङ्कार हो। सबै कुरा चल्ने कृषिबाट हो, जीवन चल्ने कृषिबाट हो, जीवन चल्ने कृषि उपजबाट हो। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनु पर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ, कमर्सियलाइजेसनबाट मात्रै सम्भव छ, यसलाई ठुलो स्केलमा लगेर मात्रै सम्भव छ। ससाना स्केलमा हामी दुईटा बाख्रा पालेर किसानको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याउँछु भन्ने कुरा सम्भव छैन। त्यसकारण हामीले सानो स्केलको उत्पादनमा अर्ध बेरोजगार, अल्प बेरोजगार, अत्यल्प बेरोजगार राखेर अत्यन्त न्यून प्रतिफल दिने गरेको काम लगाएर हामी सफल हुन सक्दैनौँ। त्यसकारण ठुलो स्केलमा, ठुलो पैमानामा हामीले यी कामहरू गर्नुपर्छ र यो कृषि पेसा मर्यादित हुन्छ। तपाईँहरूले एउटा यो रेकर्ड किपिङको, यो डिजिटल रेकर्ड किपिङ र त्यसमाथि यसका विभिन्न असरहरू, मल्टिपल इफेक्ट यसको छ। त्यस दिशामा तपाईँहरूले जुन काम अगाडि बढाउनु भएको छ, म मुक्त कण्ठले तपाईँहरूको प्रशंसा गर्दै तपाईँहरूलाई हार्दिक धन्यवाद भन्दै अरू नयाँ नयाँ प्रोजेक्टहरू, कामहरू हामी अगाडि बढाउनेछौँ। कृषिको क्षेत्रमा, पशुपन्छीको क्षेत्रमा, बागवानीको क्षेत्रमा, मत्स्य पालन होस् कि पन्छी पालन होस् कि कुखुरा पालन होस् कि अरू पालन होस् कि अरू पालन होस् कि कृषिका पशुपालनका क्षेत्रदेखि कृषिदेखि लिएर कृषिका विभिन्न क्षेत्रका विभिन्न भूगोलका, विभिन्न हावापानीका, विभिन्न प्रकृतिका माटोका कृषि र हाम्रो ट्रेडिसनल नलेज र मोडर्न टेक्नोलोजी, हाम्रा नस्ल सुधारका कार्यक्रमहरू, यी चिजहरूमा ध्यान दिन जरुरी छ। हामीले नस्ल सुधारिएका बाहिरबाट ल्याउनभन्दा म हाम्रा साइन्टिस्टहरूलाई यहीँ नस्ल सुधारका कामहरू गर्न, डेभलप गर्न आग्रह गर्न चाहन्छु। अरूले डेभलप गरे त्यहाँ भने हामीले पनि डेभलप गर्न सक्छौँ। त्यसकारण हाम्रो ठाउँमा हामीले आफैले नस्ल सुधारका कामहरू गऱ्यौँ भने त्यो चाहिँ हाम्रो वातावरण, हाम्रो हावापानीसँग सुधारिएको नस्ल हुन्छ, जो राम्रो प्रतिफल दिने हुन्छ।
किसान सूचीकरण व्यवस्थापन प्रणाली कार्यक्रम सञ्चालन गर्नका निम्ति युरोपियन युनियनले सहयोग गरेको छ। यस प्रणाली मार्फत किसानका सूचना तथा विकासहरू एकीकृत रूपमा व्यवस्थापन गरी किसानलाई पहिचान दिलाउन विद्युतीय प्रविधिमा आधारित तथ्याङ्क भण्डारण गर्ने प्रविधिको विकास गरिएको मन्त्रालयले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने प्रतिस्पर्धामा नरहेको स्पष्ट पार्नु भएको छ। शनिबार बीपी स्मृति सामुदायिक अस्पतालको 13औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रमुख प्रतिपक्षी दल बलियो प्रतिपक्षी भएकाले स्वाभाविक रूपमा प्रधानमन्त्री हुने सम्भावना रहे पनि सरकारको नेतृत्व गर्न हतार नरहेको धारणा पनि राख्नुभयो। अहिले नै सरकारमा जाने कोसिस पनि नरहेको उहाँको भनाइ छ। आफू प्रधानमन्त्री बन्छ कि भन्ने चिन्ता सबैभन्दा बढी आफ्नै पार्टीका वरिष्ठ नेता पौडेललाई भएको बताउँदै देउवाले आफू प्रधानमन्त्रीका लागि लालायित नभएको दावी गर्नुभयो। उहाँले 18 पटक प्रधानमन्त्रीको चुनाव लड्दा पनि जित्न नसकेको भन्दै पौडेलप्रति कटाक्ष गर्नुभयो।
मेरो पार्टी स्वतन्त्र, पार्टीको लागि काम पछि प्राइम मिनिस्टर फेरि कसले ज्योतिषले भन्यो भने फेरि ज्योतिषलाई ल्याइदियो विपिन पौडेललाई। त्यो ज्योतिष पनि कस्तो हुन्छ, रामचन्द्रको अगाडि भइरहेको ज्योतिष थाहा छ धेरै वर्ष अगाडि कुरा हो। रामचन्द्रजी र भट्टाजी हुनुहुन्थ्यो, रामचन्द्रजी कृष्ण भट्टाई जाउँ शिवराजीको ज्योतिष ठुलो ज्योतिष आछ भन्दाखेरि जाउँ रामचन्द्रजीको अगाडि पनि पाल्पाको राकेश भन्ने मैले भने, अब मैले भने छिना पनि दिन्थ्यो। माथिलाई सिल्ला बसेको चौथोपल्ट बसेको क्या हो क्या भने त्यो होइन क्या, चिन्ता नगर्नुहोस् कसैले, मलाई प्रधानमन्त्री बनै छैन। त्यसकारण चाहिँ नि अहिलेको बेला हाम्रो पार्टी एक गरेर लानु छ, तर हाम्रो पार्टीको अधिवेशन आउँदैछ। अघि उहाँले भन्नुभयो राजनीति गठन भएन, ठिक कुरा हो, राम्रो कुरा भन्नुभयो। राजनीतिको चुनाव हुनै भएको छैन, त्यो मेरो मात्र दोष होइन नि। कस्तो भयो भने हामीले चाहिँ बुढापाकालाई हटाएर 22 वर्ष नेभी सङ्घको सभापति भनेर हामीले निर्णय गरेका छौँ। अधिवेशन रोक्या होइन, कोरोना सोरोना आयो, बिचराहरूलाई दुःख पनि भयो। छिटो नेपाली काङ्ग्रेसको अधिवेशन गरौँ, त्यसको भोलिपल्ट गर्छन् गर्दैन, कहाँ त्यो हटाइदिनु के भयो। त्यस कारण चाहिँ के छ भने पहिले नेपाली काङ्ग्रेसको अधिवेशन गरेपछि त्यसको अधिवेशन गर्न राम्रो हुन्छ, किनभने त्यसको अब त्यो चाहिँ हुँदा हुँदा हाम्रा सबै नेता, राजनीतिक नेताहरू विद्यार्थी पनि हात हाल्छन्, तल्लो नै हात हाल्छन्, महिला पनि हात हाल्छन्, त्यहाँको झगडा माथि आइसक्यो। यस्तो अवस्था छ। उनीहरूलाई गर्ने हामी दिँदै दिँदैनौँ, उसलाई उचालेको छ, अर्को उचालेको छ, उचालेको छ। ए विद्यार्थी आफै निर्णय गरेर भन्दा पनि उनीहरू पाउँदैनन्। हामीले हस्तक्षेप गरेका गरेको छौँ। महिला सङ्घको पनि त्यही हो, दलितको पनि त्यही हो। यसै कारण चाहिँ अब त पार्टीको महाधिवेशन आइसक्यो। पार्टीको महाधिवेशन हामीले एक दिन पनि बढाउन पाउँदैनौँ, एक दिन पनि पार्टीको महाधिवेशन थप्न पाउँदैनौँ। त्यसैले पार्टीको महाधिवेशन भनेकै समयमा गर्नुपर्छ। त्यो पार्टीको महाधिवेशन सकिनासाथ चाहिँ उनीहरूको अधिवेशन गराउनुपर्छ, अब उनीहरू गर्नैपर्छ, सत्य कुरा हो। हाम्रो चाहिँ नि उस बेला नेभी सङ्घ जिल्लामा खोलेको खोलेको होइन, तर गाउँमा गएन, गाउँको स्कुलमा हामी नेभी सङ्घ खोलेनौँ। गाउँका स्कुलका विद्यार्थीहरूलाई कहाँ पढाइ छोडेर फेरि पार्टीमा लगाउने भनेर चाहिँ नि उनीहरूले पार्टीका स्कुलमै हामीले स्कुलमै खोलिदिए नेभी सङ्घ, हामीले गरेनौँ। त्यही कारणले हाम्रो कमजोरी भएको। त्यही थाहा पाएर त मैले यो अहिले पनि भनेको छु, छिटो गर, यही काम गर भनेर गर्न खोजिरहेको छन्। तर अहिले गाउँ गाउँमा जाने स्थिति थिएन, अब त बल्ल बल्ल गाउँठाउँमा जाने स्थिति आएको छ। कोरोनाको पनि अब टिका पनि आइसकेको छ, कोरोनाबाट मृत्यु पनि पार हुँदैछ त्यसैले अब सबैलाई, तल्लोलाई, महिला सङ्घलाई, नेभी सङ्घलाई, सबैलाई चाहिँ हामीले अधिवेशन गर भन्नुपर्छ। तर अब हाम्रो पार्टीको अधिवेशनपछि गर भन्नु पऱ्यो, अब अगाडि सकिँदैन हेर्छु, हामी त्यसैले त्यसमा लाग्नुपर्छ भन्ने धारणा छ। अरू कुरा यो चाहिँ नि अब हाम्रो पार्टीमा स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ, हुन्छ नै, तर हाम्रो पनि अझै के छ भने प्रतिस्पर्धा हुन्छ, तर चाहिँ नि महिलासँग हार स्वीकार गर्नु पऱ्यो भन्ने कुरा हो मेरो त। जितेपछि मात्तिने, हाम्रो हारेपछि आत्तिने पनि गर्नु हुँदैन, जित हार हुन्छ पार्टीमा, केही छैन। त्यसैले चाहिँ हामी सबै एक भएर कार्य गर्नुपर्छ।
त्यही मेरो भनाइ हो, अरू केही छैन। त्यसैले चाहिँ नि अब ज्योतिषको कुरा गरेर आउला, यसो कुरा गरेर मैले भन्नै पऱ्यो, वास्तवमा मेरो भन्ने इच्छा पनि। त्यसैले मैले फेरि पनि भन्दैछु, अब हाम्रो म्यान्डेटै थिएन, प्राइम मिनिस्टर पनि हाम्रो हामी त हारेको पार्टी कहाँ हुन्छ, अपोजिसन पार्टीको त म्यान्डेटै हो नि। रामचन्द्र पौडेल अपोजिसन लिडर हुँदाखेरि लड्नु भएकै हो। त्यस कारण अल्टरनेटिभ अपोजिसन पार्टी भनेको प्राइम मिनिस्टर वेटिङै हो अपोजिसन लिडर।
त्यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसले अहिले सरकारको नेतृत्व गर्ने भन्दा पनि वर्तमान राजनैतिक गतिरोध अन्त गर्नतर्फ केन्द्रित हुनुपर्ने जोड दिनुभयो।
यो लोकतान्त्रिक प्रणाली, यो संसदीय प्रणाली, सिधै म भन्न चाहन्छु, संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेडलक अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण चाहिँ त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको डेडलकलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। हामी त्योभन्दा बढ्ता आकाङ्क्षा हामीले यो बेलामा राख्नुहुन्न भन्ने मलाई लाग्छ। हुन त मलाई साथीहरू भन्नुहोला, त संसदमा छैनस्, मन्त्री हुन पाउँदैनस् भनेर बोलिस् भन्नुहोला। त्यो कुरामा म संसदमा रहेका साथीहरूसँग क्षमा माग्छु। अहिले हामीले सबभन्दा पहिलो प्राथमिकता डेडलक हटाउने कुरामा आजैबाट सोचौँ। डेडलक हटाउने कुरा हाम्रो पार्टीको संसदीय दलको नेता हुनुहुन्छ, संसदीय दलका सबै सदस्य हुनुहुन्छ। डेडलक भोलि नै हटाउनुहोस्, यो चाहिँ नि म यति भन्न चाहन्छु। अरू कुराको स्वार्थ नराखिदिनुहोस्, किनभने भविष्य हाम्रो हो, भविष्य लोकतन्त्रको हो, भविष्य लोकतान्त्रिक समाजवादको हो, भविष्य राष्ट्रियता प्रजातन्त्र समाजवादको हो। कम्युनिस्ट फेल भइसकेका छन्, फेल भएकालाई फेरि बचाउने कुरातिर भन्दा उनीहरूलाई अब परिवर्तन गर्नेतिर हामी सुध्रिएर, हामी आफै परिवर्तन भएर उनीहरूलाई परिवर्तन गर्नतिर जाउँ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले तोकिएकै समयमा काङ्ग्रेस महाधिवेशन सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टी ओली पक्षको संसदीय दलको बैठकले संसदका गतिविधिमा सक्रियपूर्वक केन्द्रित हुन सांसदहरूलाई निर्देशन दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार बसेको बैठकमा प्रधानमन्त्री तथा ओली पक्षका संसदीय दलका नेता केपी शर्मा ओलीले संसदमा दृढताका साथ अगाडि बढ्न निर्देशन दिएको राष्ट्रिय सभाका प्रमुख सचेतक खिमलाल भट्टराईले बताउनुभयो। भट्टराईले अविश्वासका प्रस्ताव ल्याउन कसैले हिम्मत समेत नगर्ने बताउनुभयो। उहाँले आफ्नो समूहका सांसदहरूको बैठकमा दलका नेता ओलीले संसदमा अविश्वासको प्रस्ताव आए सामना गर्ने बताउनु भएको जानकारी दिनुभयो। उहाँले अन्य पक्षमा भएका नेताहरू ओली पक्षमा फर्कने दावी गर्नुभयो। बैठकमा 115 सांसद सहभागी भएको भट्टराईले जानकारी दिनुभयो।
संसदीय दलको नेता एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा संसदीय दलको बैठक बस्यो र संसदीय दलको बैठकमा सङ्ख्या तपाईहरुले पनि त्यसलाई महत्त्व दिएर हेरिरहनु भएको छ। आज हामी असाध्यै उत्साहप्रद रूपमा यो बैठक सम्पन्न गरेका छौँ र बैठकमा चाहिँ नि सङ्ख्यात्मक हिसाबले 115 भन्दा बढीको चाहिँ नि उपस्थिति भएको छ। 24 जना राष्ट्रिय सभाको सदस्यहरू उपस्थित हुनुहुन्छ र केही राष्ट्रिय सभाका सदस्यहरूले हामी भोलि उपस्थित हुन्छौँ भनेर उहाँहरू बाहिर भएको कारणले केही उपस्थित हुन सक्नु भएको छैन। 24 जना यहाँ उपस्थित हुनुभएको छ र 91 जना चाहिँ प्रतिनिधि सभाको सदस्यहरू उपस्थित हुनुभयो र टोटालिटीमा चाहिँ 115 जनाको उपस्थिति चाहिँ आज रहेको छ र केही आउँदै पनि हुनुहुन्छ, अहिले पनि बाटोमै हुनुहुन्छ, त्यस्तो स्थिति रहेको छ र हामी असाध्यै उत्साहजनक हिसाबले बैठक सम्पन्न गऱ्यौँ र प्रधानमन्त्रीले सम्बोधन गर्ने क्रममा चाहिँ नि आज हामी यहाँ 115 जना उपस्थित भयौँ। भोलि यो सङ्ख्या बढ्छ, 120-30 हुँदै यो सङ्ख्या बढेर जान्छ। यो देशको पक्षमा, जनताको पक्षमा हामी लागिरहेका छौँ। सरकार त्यस हिसाबले चलिरहेछ, हाम्रो संसदीय दल त्यस हिसाबले क्रियाशील छ। त्यसो भएको हुनाले उत्साहजनक हिसाबले अगाडि बढौँ, हामी देश र जनताको पक्षमा छौँ, जित हाम्रो हुन्छ, ढुक्क भएर अगाडि बढौँ भनेर उहाँले सम्बोधन गर्नुभएको छ। जस्तै त्यो हुन सकिहाल्छ, तपाईँहरू टाउको नै यहाँ उपस्थित भइहाल्छ नि, हाम्रो सङ्ख्या नै उपस्थित भएपछि त कुनै अप्ठ्यारो परेन। तपाईँहरूलाई हामी चाहिँ हाम्रो संसदीय दलको बैठकमा हिजो पनि दलको बैठकमै हामी उपस्थित गराएर तपाईँहरूले हामीलाई भिडियो खिच्ने वा चाहिँ नि हाम्रा कुराहरू सुन्ने तपाईँहरूले हिजो पनि गर्नुभएको, आगामी दिनमा पनि हामी त्यस हिसाबले नै जान्छौँ। यो कुनै लुकाएर लुक्ने कुरा पनि होइन। अलिकति नेता र अलिकति कार्यकर्ता केही उहाँहरू चाहिँ नि अर्को हिसाबले चाहिँ हिँडिरहनु भएको छ। तर नेपाल कम्युनिस्ट पार्टी नेकपा हाम्रो संसदीय दल र हाम्रो सरकार त्यो चाहिँ क्रियाशील अवस्थामा छ, त्यो विभाजित अवस्थामा छैन, सङ्गठित रूपमा नै त्यो अगाडि बढिरहेछ। त्यस कारणले जो जो बाहिर हिँडिरहनु भएको छ नेताहरू, मेरो विचारमा उहाँहरूले पनि गल्ती कमजोरी महसुस गरेर फर्किनुहुन्छ भन्ने लाग्छ मलाई। समयक्रममा केही ढिला हुनसक्छ, कतिपय मानिसहरू भोलि फर्किन सक्नुहुन्छ, कतिपय मानिसहरूलाई अलिकति ढिला हुनसक्छ, तर यो आन्दोलन सङ्गठित रूपमै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ।
भनेपछि तपाईँहरूलाई अहिले चाहिँ पार्टी एका
छैन, तर हाम्रो त नेम लिस्ट हामीसँग छ, हामी त्यो पनि उपलब्ध गराउन सक्छौँ। नेम लिस्टभन्दा पनि हाम्रो त सङ्ख्या उपस्थित हुन्छ, त्यसमा कुनै समस्या रहेन। उहाँहरूले कसरी गर्नुभयो, ढोका थुनेर मिटिङ गर्नुभयो भन्ने सुनेको, त्यो चाहिँ नि उहाँहरूले नै बताउनु होला।
भनेपछि प्रधानमन्त्री केपी शर्मा।
गत पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि नेकपा दुई समूहमा बाँडिएको छ। प्रचण्ड नेपाल पक्षले शुक्रबार संसदीय दलको बैठक बसेको थियो। उक्त बैठकले प्रचण्डलाई संसदीय दलको नेता चयन गरेको छ।